भरे टिका पछाडि खाना खाने तयारी हो नि।
टिका पछाडि दिदीलाई बोलाएको नि त्यति बेला होइन, बोल्छ बोल्दिनँ दिदी के भनिदिरहेछ भनेर टिका पछाडि खाने भनेको होला तैँले। भोक त अगाडि खाए पनि लाग्ने बेला भयो नि।
ए ड्याडी भाइ,
अब तँ पनि टिका लाएर मात्रै खान्छ, मजा सुतिरहेछ।
मेरो छैन, मेरो छैन, अब छैन, म सकिएँ। यसपालिको टिको भात छिटो छिटो खाओ, अब टिको सिको त्यस्तै हो, लायो धेरै वर्ष भन्दै गरेको अस्तिका दिन।
आज सधैँ छ, आज सधैँ छ, सधैँभन्दा आज सन्चो छ।
आनन्द, तपाईँको जीवनको 99 नम्बरको टिको होइन दसैँको, यो 99 नम्बरको दसैँ।
99को दसैँ
आगो पनि टिको लाइन्छ।
खै
अब धेरै लामो वर्ष चाहिँ धेरै भन्न सकिँदैन, तान्नु पनि हुँदैन, तर एक एक वर्ष तान्यो भने पनि बाँचिन्छ 2-4 वर्ष। अब आगो चाहिँ टिको लाइन्छ, आगो लगाइएपछि अर्को आगो भन्नुपर्छ
जिउले दुःख पाए नि हौ साह्रो, अब उभिनु हुँदैन, हातै के गर्नु,
होइन?
नउभिया मान्छे के काम लाग्छ,
काम लाग्नु मात्रै सबै होइन नि त,
नउभिया मान्छे के काम को।
होइन? काम आउने चिज मात्रै राख्नुपर्छ भन्ने होइन नि त। मान्छेका कुरामा त त्यस्तो हुँदैन नि। मान्छे त थालबटुको, भाँडोकुँडो, डोको, नाम्लो होइन नि। हजुर बा, बा मेरी आमै बा, अनि बा बुढो भएपछि मर्नुपर्छ भन्ने हो त? नातिसँग छोरा बुहारीसँग बस्नुपर्ने हो नि त कुरो चाहिँ, आफन्तसँग। अब तपाईँ गइसक्दा आगो तपाईँ जानुभयो भने हामीले परागौँ कसका हातबाट टिको लाउनु? दसैँमा भेला किन हुनु हामी? तपाईँ त दाम्लो पो त, डोरी पो त, सबै परिवार एकै ठाउँ ल्याउने जोड्ने हो, के भन्छ त्यसलाई, हो त्यही हो।
सिगौरो सिगौरो जुङ्रा झन्डाउने सिगौरो एउटा कस्तो झन्डाएको हुन्छ।
तपाईँ हुनुहुन्छ हो। ल तपाईँले खोजेको कुरो पनि आयो आज। त्यसो भए अब म बुढाको के काम, म किन बाँच्नु भन्दै हुनुहुन्थ्यो। सबै परिवार छरपष्ट हुन्छन्, बिल्लीबाट हुन्छन् भनेर सबैलाई दसैँमा भए पनि एकपल्ट एकै ठाउँमा बोलाउने चिज हो तपाईँ, डोरी हो तपाईँ, त्यही भएर तपाईँले बाँच्नुपर्छ। अब तपाईँ बाँच्नुपर्ने कारण पनि पत्ता लाग्यो, अब बाँच्ने, अब मर्छु मेरो काम छैन भन्न पाइएन। अब पाइयो त पाइएन नि। तपाईँ मरिसक्दाखेरि दसैँमा टिको लाउन कोही आउँदैनन् यहाँ, सबै ठुलै ठुला हुन्छन्, सबैलाई आफ्नै प्यारो हुन्छ,
अर्को हुन्छ त्यस्तै।
आउनुपर्ने कारण हुँदैन, देख्दैन मान्छेले, भेला कुन आउनु? तपाईँले म बुढो भएर किन बाँच्नु भन्ने जस्तो मान्छेले पछि हामी भेला भएर के लो पार्नु र भन्छन्। तपाईँ भइदिएपछि बुढा बाको हातको टिको लाउन जानुपर्छ भनेर पनि मान्छे आउँछन्। यही हो परिवार, यही हो जिन्दगी, यही हो खुसी, यही हो बाबै बाँच्नुपर्छ।
मदेखि मनिको हुन्छ नि फेरि त्यस्तै, मदेखि मनिको त्यस्तै हुन्छ बुढो घर।
कसो? अब तपाईँ पछि ठुलो मम्मीको पालो, मनोज दाईकी आमा।
बुढो घर त्यहाँ हुन्छ।
तर सबै मान्छे भेला हुँदैनन्, तपाईँ भएर जति मान्छे आउँछन् ठुलो मम्मी भएर आउँदैनन् नि त, त्यसो हो नि त। छ ठुलो मामीको पनि आफ्नो ठुलो जालो छ, ठुलो बिरन्जालो छ, साइला ठुलो बाको भाषामा बिरन्जालो। तर त्यो बिरन्जालो तपाईँको जत्रो छैन। अनि सबै मान्छे यसै गरी भेला हुन मान्दैन, आउँदैनन्, ए भोलि जाउँला न भन्छन्। तपाईँ भनेको तपाईँ हो, तपाईँ चाहिन्छ, तपाईँ बाँच्नुपर्छ।
सुजीमा हुन्छ,
ठुलो मामी पछाडि साइला ठुलो बुवा, साइली ठुलो मामी
हुन्छ।
गर्दै गर्दै आउँछ नि। त्यो त अब चलेको चलन जे छ त्यही अनुसार डोरो समाउँदै हिँडिहाल्छ नि संस्कार त। तर तपाईँ भनेको तपाईँ हो।
अहिले
बा
अस्पताल पढ्नु पर्ने थियो, त्यहाँबाट चलाउनु पर्ने थियो, ढिलो गरेँ है।
हुँदैछ होला, हुँदैछ होला, त्यहाँ के छ हुँदैछ होला। आज 69 सालको टिको लाउने दिन आज।
लुगा दियो भने खोइ लुगा दिएन हौ।
बेला हुँदैछ अरे, अब लाउने अरे एकछिनमा।
लुगा लाउनु धेरै बेर लाग्छ मलाई।
ए हामी सघाउँछौँ नि, हामी सघाउँछौँ।
हात गोडा गल्छन्।
दसैँमा सबैको आफ्नो आफ्नो धमाधम छ। अब यतातिर भान्सातिर यो अहिले केटाकेटी सानो पार त भाइ, सानो पार त, सानो पार न एकछिन यहाँ कुरा भनौँ कि। अब केटा अहिले केटाकेटीहरू तल नाच्ने अरे, त नाच्नका लागि यहाँ ठिक्क पारेको उफर सुफर जोडेर मिरोजको प्याड, लेनोभो आइडिया प्याड होइन, लेनोभो A107 मोडलको आइडिया प्याडबाट यहाँ उफरमा जोडेको छ।
A107।
बज्दैछ लाइनको जोडा अघि गरेको डोरीले मैले गरेर।
निकालिदिएको त खनेको त्यसमा नुन राखेको निकाल सबै खुडियो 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 निकाल सबै
दसैँको चटारो सबैलाई। मम्मी के तरकारी खुँडियो भन्दै हुनुहुन्छ उता।
तरकारी नि
यहाँ भान्सामा कोही छैन अहिले, मम्मी मात्रै हुनुहुन्छ। धमाधम छ यहाँ। तल के छ हेर्दैछौँ है त। मेरो चाहिँ आइडिया प्याडमा गीत घन्काउँदैछ।
त्यसो शीतलतिर ओछ्याउने।
ल यहाँ रहेछ रनाघना।
यो शीतलमा नाच्छ नि उनीहरू पनि ज्यान छोडिदिनु।
मिना भाउजू मुसुक नहाँसे पनि हातले चाहिँ हाँसे जस्तो गर्दै हुन्छ, तर अनुहार यत्तिको उज्यालै हो।
दिनु न।
भाउजू पर केही गर्दै हुनुहुन्छ, मिना भाउजू केही गर्दै हुनुहुन्छ। आ तिर्की ना ए तिर्की नैसकिसे ठिक परिस् त तँलाई दसैँ आयो?
अँ दसैँ यही कपडा मेरो।
के लेख्यो त्यहाँ? Queen London NY Paris Tokyo, त्यो अर्थै बिना के लेखेको?
Queen London, New York, Paris, Tokyo.
दसैँको चहल पहल है यो सबै। योगेश कटु र भेषमा कुदिरहेका छन्।
नुहाऊ है सबैले फटाफट, नुहाउने काम चाहिँ गर।
यहाँ मनोज दाई र धीरेन्द्र दाई यहाँ छ नि।
कीर्तिले त्यो क्यामेराको ब्याग चाहिँ उता बाहिर छ, क्यामेरा कहाँ?
धीरेन्द्र दाई के छ तपाईँको खबर?
हजुर ठिक छ।
के छ तपाईँको खबर? के गर्नुभएको यस्तो?
हामीले चिया लिएर आएका हौँ।
मनोज दाई के गर्नुभएको?
मनु दाइ पनि आउँदै हुनुहुन्छ।
होइन तपाईँ मनोज दाई हो नि त, तपाईँले के गर्नुभएको?
होइन, म चाहिँ हो मनु दाइको।
ल्याउँदैन दसैँ, सबै दसैँ हो। दसैँ आउँदा यसले अलिकति दसैँ ल्याइ, यिनीहरूले पनि दसैँ ल्याइ, ऊ दिदाई पनि दसैँ बोकेर आउँदै हुनुहुन्छ।
अस्ति बदमासी गरेको कुर्सी छुटो अरे, त्यो कुर्सी जिम्मा लगाएर पठाउनु भएको छ उहाँहरूले।
फेरि अहिले पनि
अहिले पठाउनु जिम्मा लगाएर यहाँ
ए
34वटा पठाएको छ।
33वटा 35वटा छ।
यो मनोज सर पनि दसैँ बोकेर आउँदै हुनुहुन्छ अलिकति। मनोज सर दसैँ अलिकति ल्याएको हो, आफ्नो आफ्नो भएको ल्याइँदैछ, सबैले ल्याउँदैछ नि।
हजुर दसैँ लिएर आएको।
ऊ त्यो गिठे पनि ल्याउँदैछ। ठुलो दसैँ तास्दै हुनुहुन्छ। तपाईँले दसैँ तासेको?
मैले सब तासेको हेर्न नङ दुखेका छन्, तास्दैछु काँचा काँचा
दसैँको स्वाद कति मिठो छ। नङ दुख्दै भए पनि दसैँ खाना तास्दै हुनुहुन्छ। सबैले आफ्नो आफ्नो भागको दसैँ केही न केही गर्दैछन्।
राम्रो दसैँ आयो मान्छे धेरै बेला भयो।
ऊ भन्दै हुन्छ, ठुलो के भन्दै हुन्छ?
अब म पनि बाह्रमा मरेन भने भेला हुन्छ। बा छिटो जानुहुन्छ कि म छिटो?
ए होइन, दुवैजना बसिन्छ नि, त्यस्तो कुरै होइन नि त हौ। दुईजना सँगै बसेर टिको लगाइदिनुपर्छ, लाउनुपर्छ, त्यस्तो पो त कुरो त। यहाँ लाप्पा के को यहाँ हेरौँ है त। परो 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 कसले जित्न आँटेको?
पाइनसके पनि हुन्छ।
इतिहास सम्झेर
गलत हो यो, ठिक छ। इतिहास यो छ, मान्छे कहाँ छ यही हो।
त्यो पनि इतिहास सम्झेर उहाँ लिम्बूका थोत्रा घर खिचेर चाहिँ पुरा आँसु चुहाउन चाहिँ जाने, अनि यो घर चाहिँ बेठिक हुने
यी कम्मरका फेटा चाहिँ हटाउने, अरू सब ठिक छ।
आफ्नो घर चाहिँ
भने
ल ओके,
हुन्छ
साह्रै मर्ने गरी हाने।
कसले?
उहाँ लिम्बू बसेको थोत्रो घर खिचेर पुरा यहाँ एक घन्टा लाएर हान्नुहुन्छ, अनि हाम्रो घर चाहिँ
ल अब के गर्ने मिनान्टी? मिनान्टी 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 पोइन्ट टु बी नोटेड है। मर्ने गरी हानेको छ न, अब उचाल्नु पर्यो।
घर भनेको यथार्थ जे छ त्यो चाहिँ
पिक्निकै पारा
चेन्ज गरेर मिल्दैन त, यही हो।
लिम्बूको घरमा गएर रुने, हाम्रो घर
हुँदैन, हुँदै हुँदैन।
छोड्दै कहाँबाट भाग्छौ?
यस्तो सानो
समस्यादेखि कहाँबाट भाग्छौ?
म चाहिँ यहाँ एडभोकेट भएको नि त, त्यतिर
अब उता हेर है, उता भाग्छौ खरायोको फोहोर छ, यता भाग्छौ तपाईँको यहाँ।
अनि भागेर सकिँदैन हौ, यही ठिक राम्रो।
यो टिको लाउने ठाउँ हो, टिको लाउने ठाउँ बनाएको यहाँ, टिका लाउने ठाउँ यहाँ।
कुर्सीले अरे
यो खोइ
अहिले बाला टिका लाउने त उ त्यहाँ हो, अहिले त्यहाँ सबैले सल्लाह गरेर
टिको लाउने कता, टिका लाउने कहाँ? यहाँ सल्लाह गर्ने बाँकी छ। यो खाट कतै ओछ्याएर पछाडि पेटीकोट कट्टु छोपेर टिको लाउने ठाउँ बनाउने भन्दै हुन्छ। यो केटाकेटी खेल्ने पिङ यहाँ छ।
गरिदिए उल्का भन्ने हुन्छ। ल
ल दसैँ यस्तो आएको छ है।
यहाँनिर बालाई राखेर बडाने खरेटो ल्याउ त।
नुहाऊ है पहिले, नुहाउने कुरा चाहिँ समाप्त गर्दै जाऊ।
नुहाइसक्यो त्यसले, आफूले पनि नुहाइसक्यो।
मिरोज, ओ मिरोज,
यो अलिक ठुलो यो खाजा।
ए कति छ नि
त्यही त
कसैलाई रिस उठ्दैन।
मलाई रिस लाग्छ, मलाई कपाल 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 मलाई बहुतै रिस उठ्यो।
होइन कपाल काटेको के कपाल
मिरोज, सानो पार न भाइ, एकछिन सानो पार।
के गर्ने?
भद्र किन
सुँगुर जगटा भनेको
सुँगुरै छ नि मान्छेको, एउटा मान्छेको एउटा चाहिँ कति रूपले मन पराउँछ त भन्ने कुरा।
राखु त भनेको यो
आउनु न, बस्नु न यहाँ। होइन अनि नुहाउने गनाउँदै यहाँ गनाउँदैन नि त।
उसको त पछाडि पातलो रहेछ, ढुक्क छ, ऊ त्यसको त झन् त्यो पछाडि समातेर बच्काइहाल्नु जस्तो छ क्या पछाडि। रागे मुलाहरू चाहिँ नि
यो दसैँ हो है।
यो दसैँलाई फेसन उतारेको मात्रै हो क्या। अब यो यसो छ नि त, यसो छ, फोटा खिच्दा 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 जस्तै खाले पनि खिचिसक्यो, कुन खाले खिचेर पाइएन। अनि यो दसैँलाई छुट्टै खालको एउटा खिच्नलाई बनाएका क्या, भोलि नै बनाइहाल्छ।
अनि ठुलो कलेजमा यस्तो पाल्न कहाँ दिन्छ नि त? एक महिना त
हेलो
यता
ओले त्यसरी फोन गर्नु काकी, ढकाली ढकाली उयो पर पुऱ्याउनु गर्ने। साह्रै नराम्रो गाली खाइयो।
होइन, तैँले दसैँ अलि नराम्रै ल्याएको छस् नि त। होइन तँ समग्र तेरो कपालले चाहिँ त्यस्तो देखायो।
ल्याउँदा राम्रो काटेर आउँ त, एक कुसादेखि काटेर आउँ। पिस मेरो मिल्छ, अगाडि लामो छ नि त नि।
खोइ तेरो यसपालिको दसैँको कपाल हेरौँ। बिस्तारो बिस्तारो घुम्नु त, स्लो मोसनमा बिस्तारो यता यता। ल गुड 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 गुड। अब यता यता हेर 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 न यता, यो गाली खाने कपाल हेर। अब उता तरकारीपट्टि त्यही गुड।
पछाडि हेर्नु न है, यो टुप्पी पोनिटेल।
ल दुइटा उस्तै कपाल जाता हुँदा सँगै बस, दसैँको कपाल हेरौँ।
पर्छ न। अब यो टिका सिका लगाएर एकछिन बजारतिर
उता बिस्तारो फर्की, बिस्तारो गुड। अलि निहुरी, अलिकति निहुरी त गुड।
भोलि कोही हुँदैन होइन, मैले चारजना भेला गरेको छु आज मैले। अनि अब यो यस्तो चारजना हामी र हामी तिनजना आमा भएको फोटो हुँदैन पनि। अनि यो मैले प्रयास गरेको छु, मैले हिजो अस्तिदेखि माइली मात्र आज बिहान 4 बजी पनि झगडा गरेको मसँग, खोइ के त्यस्तो हेर्नै पर्छ के हो कि भन्दै थिएँ म, त्यसो होइन वर्ष।
एउटा माथि त मेरो सुटकेस।
हजुरले म कुटेर मात्र हजुर म पहिला दारी काट्छु, नुहाउँछु, अनि त्यसो तेस्रो काम भनेको बहिनीको पर्स खोज्ने।
धेरै त यहाँ केही गर्दै हुनुहुन्छ भाइ, के गरेको के कुरो भाइ भन् त, भनेर गर्न भन्न के हो?
हजुर, यहाँबाट बाटो हो।
ए
यहाँबाट बाटो, यहाँबाट बाटो लेखेको छ खोले, यहाँबाट बाटो लेखेको छ।
ए ल फेरि ठुलो मम्मीको आलु आस्ते गरेको ठाउँमा आएर दसैँको चहल पहलको यो झलक चाहिँ तरकारीको ज्वाइँसँगै मम्मी आउनुभयो उताबाट छोप्ने लिएर। ल अहिलेलाई यति।